अब नेपाली कङ्ग्रेस आज कमजोर भयो, कङ्ग्रेसले जनताको मन जित्न सकेन, जनताको एजेन्डा उठान गर्न सकेन भनेर फेरि पनि तपाईँहरूमाथि आक्रमण सुरु भएको छ। कङ्ग्रेस किन यति धेरै निरीह पार्टी बन्यो?
होइन, मतलब तपाईँले अब के सन्दर्भमा भन्नुभयो? अब त्यस्तो निरीह बनेको, कमजोर बनेको अवस्था छैन। हामीहरू प्रतिपक्षी
होइन, जनताको एजेन्डा उठान गर्न सक्नु भएन, भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू सफल हुन सक्नु भएन, तपाईँले उठान गरेका मुद्दाहरू आज छायामा परे।
त्यस्तो होइन, अझ सान्दर्भिक बनिरहेको स्थिति छ। भ्रष्टाचारको सन्दर्भमा नै हामीले प्रष्ट ढङ्गले भनेका छौँ कि आजसम्मका सबै चर्चामा रहेका केसहरूको छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन गरिनुपर्छ। त्यो कुरा हामीले प्रष्ट ढङ्गले भनिआएकै छौँ। अब अहिले प्रतिपक्षमा बसेर हामीले त्यसको इनिसिएट गर्ने, त्यसको कारबाहीलाई अगाडि बढाउने हामीले त सक्दैनौँ। हामीले त अहिले कुरा विषय उठाउने कुरामा मात्रै योगदान गर्न सक्छौँ। त्यसैले हामीले चाहिँ भ्रष्टाचार सम्बन्धी सबै अहिलेसम्मका केसेसहरूको छानबिन गर्ने, निष्पक्ष छानबिनबाट त्यसमा जो दोषी देखिन्छ त्यसलाई कानुनी दायरामा ल्याउने भन्ने कुरामा हाम्रो कुरा प्रष्ट छ। त्यो कुरा हिजो हामीले पार्टीभित्र पनि उठाउँदै आएको, आज पनि हामीले उठाइरहेकै छौँ। त्यसैले मुलुकमा सुशासन प्रधान विषय हो। सुशासन नभएसम्म मुलुक समृद्धिको बाटोतिर जान सक्दैन, मुलुक पद्धति मुलुकमा बस्न सक्दैन। पद्धति स्थापित गर्नका लागि पनि सुशासन आवश्यक छ। आम नेपाली जनताले आजको दिनमा खोजेको मुख्य विषय नै सुशासन हो।
होइन, सुशासन हो तर सुशासन देशमा छैन नि त। समस्यामा छन् जनताहरू, पीडामा छन्। अब सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, उनीहरू आन्दोलनमा छन्, उनीहरूले कहिले न्याय पाउँछन् मलाई बताउनुहोस् न।
मतलब सहकारीको सन्दर्भमा त झन् हामीले चाहिँ प्रष्ट ढङ्गले यो कुरा हामीले मात्रै उठाएको स्थिति थियो। हामीले चाहिँ देशभरिबाट सहकारी बचतकर्ताहरू, सहकारीमा बचत गरेका आम 72 लाख नेपालीहरूको पक्षमा हामीले चाहिँ कुरा उठाएका छौँ। सहकारीमा जोडिएर चाहिँ ठगिएका बचतकर्ताहरूको पैसा हिनाबिना भएको जुन स्थिति छ त्यसको चाहिँ छानबिन गरिनुपर्छ, खोजी गरिनुपर्छ र बचतकर्ताहरूको पैसा चाहिँ हिनाबिना हुन दिनु हुँदैन। सहकारीमा सहकारी सञ्चालन गरेर अपचलन गर्नेहरूलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउनुपर्छ। त्यसको निम्ति छानबिन गर्नुपर्छ। हामीले कुनै एउटा दुईटा सहकारी मात्रै होइन, देशभरि यस्तो गर्ने सहकारीहरूलाई छानबिन गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ र हामीले उठाएको कुरामा बिस्तारै समर्थन बढेर गएको छ। अहिले काङ्ग्रेस सहित अरू पनि दलहरू सहकारी जसले अपचलन गरेको छ, जसले आर्थिक रूपमा हिनाबिना गरेको छ, सहकारी सञ्चालन गरेर मस्ती मोजमस्ती जसले गरेको छ, बचतकर्ताहरूको पैसा जहाँ हिनाबिना भएको छ त्यसको छानबिन गर्नुपर्छ भन्ने कुरासम्म सबैले गरिरहेको स्थिति छ। तर हामीले चाहिँ आयोग बनाउनुपर्छ, सरकारी संरचनाबाट त्यो कुरा विश्वसनीय ढङ्गबाट हुने स्थिति छैन, किनकि सहकारी मन्त्रालय छ, सहकारी विभाग छ, अब अरू संरचनाहरू पनि छन्। तर त्यसको बावजुद पनि बचतकर्ताहरूको पैसा सुरक्षित हुन सकेन। सहकारीमा ठगी गरेको स्थिति चाहिँ व्यापक रूपमा देखियो। त्यसले हुन त कुनै कुनै सहकारी राम्रोसँग चलेको पनि छ, राम्रोसँग चलेका सहकारीहरूमाथि पनि केही नराम्रो गर्नेहरूका कारणले चाहिँ दाग लागेको अथवा यो सहकारी नै सबै ले ठगी गर्छ भन्ने खालको न्यारेटिभ बनेको जुन स्थिति छ त्यसलाई अन्त्य गर्नका निम्ति यसको छानबिन गरिनुपर्छ, निष्पक्ष छानबिन आयोग बनाइनुपर्छ, संसदीय छानबिन समिति बनाइनुपर्छ र चाहिँ सहकारी चलाएर पैसा अपचलन गर्नेहरूको खोजी गर्नुपर्छ। बचत आज त नेपालमा चाहिँ आर्थिक मन्दी चाहिँ आएको मुख्य कारण नै यो सहकारीले गरेको ठगीको कारणले हो। किनकि नेपाली जनता सबभन्दा बढी जोडिएको क्षेत्र भनेको सहकारी हो। त्यो सहकारीभित्र चाहिँ धेरै ठुलो ठगी भएको, धेरै ठुलो अपचलन भएको स्थिति छ। त्यस कारणले नेपालमा आर्थिक मन्दी भएको स्थिति छ। त्यसैले नेपालको यो आर्थिक मन्दीको स्थिति अन्त्य गर्नका निम्ति, आर्थिक क्षेत्रलाई गतिशील बनाउनका निम्ति सहकारी अपचलन गर्नेहरूको खोजी गरेर कारवाही गर्न आवश्यक छ। बचतकर्ताहरूको पैसा सुरक्षित गर्न आवश्यक छ। सरकारले न्याय दिने भनेकै जनताको समस्या बुझेर पहिचान गरेर,
होइन, जनताको समस्या बुझेर दिने हो, पहिचान बुझेर होइन। पहिचानको कुरा गर्नुभयो तपाईँले, उनीहरूको छ नि कति चाहिँ सम्पत्तिहरू गएको छ, जनताका कति बचत पैसाहरू छ नि आज हिनामिना भएका छन् होइन, जनताहरू ठुलो पीडामा छन् होइन। तपाईँले जसरी अहिले सहकारी पीडितको कुरा गर्नुभयो, सहकारी पीडितहरूको कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ गृहमन्त्रीको नाम मुछिएको कुरा बारम्बार भनिरहनु भएको छ क्या, त्यो आधार प्रमाणहरू तथ्य सत्यहरू बाहिर आएन नि त।
कुनै आधार प्रमाणविहीन अथवा कुनै विषय नै नभइकन त्यो आएको होइन। तर हामी के भनेका छौँ भने हामीले भनिरहेको अथवा बाहिर आइरहेको विषय कति सत्य तथ्यमा आधारित हो, त्यसको छानबिन गरौँ। अब चाहिँ अब गृहमन्त्रीको कुरा त किन जोडियो भन्दा यो विषयसँग रवि लामिछानेज्यू जोडिनु भएको थियो अनि उहाँ नै गृहमन्त्री हुनुभयो। त्यसकारण यस्तो विषयसँग जोडिएको व्यक्ति गृहमन्त्री हुनु उपयुक्त होइन भनेर हामीले सरकार सुशासनको पक्षमा प्रतिबद्ध हुने सन्दर्भसँग यो कुरा जोडेर हामीले उठायौँ होइन। यो एउटा चाहिँ अरूको यो यतिकै किन उठेन भन्दा अरू त गृहमन्त्री भएका होइनन्, उहाँ गृहमन्त्री हुनुभयो, त्यसकारण यो कुरा उठ्यो एउटा सन्दर्भ। दोस्रो सन्दर्भ उहाँको सन्दर्भमा मात्रै हामीले कुरा उठाएको होइन। नेपालमा सहकारीमा बसेर अथवा सहकारी चलाएर अपचलन गर्ने जो कोहीका बारेमा पनि छानबिन गरिनुपर्छ। यसमा धेरै कुरा कानुनी प्रश्नता पनि छैन। विषयहरू अब अहिले त कारवाही भएका व्यक्तिहरूले पनि मेरो नाम त्यो होइन, मेरो नाम अर्कै हो, त्यो होइन भनेर त्यसरी चाहिँ भाग्न खोजेको, पन्छिन खोजेको स्थिति छ। त्यसैले कसको नाम हो र होइन भन्ने कुरा चाहिँ पत्ता लगाउने जिम्मा कसको, सरकारको होइन। त्यसैले त्यो सहकारीमा जोडिएर अपचलन गरेको व्यक्तिको खोजी गर्ने कुरा जिम्मा सरकारको होइन। त्यसैले त अहिले त कस्तो भयो भने सहकारीमा चाहिँ नाम जोडिने, चाहिँ अपचलनमा संलग्न हुने, तर म त्यो होइन भनेर पन्छिने क्रम बढेर गएको स्थिति छ। राज्यले चाहिँ त्यो विषयमा अनुसन्धान गरिरहेका व्यक्तिहरूले पनि त्यो सिको गरेर त्यसरी चाहिँ भाग्ने, छल्ने स्थिति बनेको छ। त्यसैले यो त झन् छानबिन गर्न अनिवार्य देखियो। के हो त यसको वास्तविक स्थिति, जोडिएका व्यक्तिहरू, आएका नामहरू, कसको नाम हो त्यो होइन, त्यो नाम गरेको व्यक्तिको हो अथवा कुन कुन सहकारीले त्यस्तो गरेका हुन्। अझ चाहिँ बचतकर्ताहरू एकदमै धेरै पीडामा बसेको, तर चाहिँ कसले चाहिँ भनेको ठगी गरेको, अपचलन गरेको भनेर पत्ता नलागेका थुप्रै चाहिँ सहकारी अझ बाँकी छन्। बचतकर्ताहरूले आफ्नो न्याय माग्ने कुरामा अझै चाहिँ बाहिर आउन सकेको स्थिति छैन। त्यसैले सरकारले सजिलो गरी छानबिन गर्न मिल्ने, निष्पक्ष ढङ्गबाट छानबिन गर्न मिल्ने, यी तोकिएका नाम आएका सहकारीमा के भएको हो, नाम आएका व्यक्तिहरू को हुन् भनेर पत्ता लगाउन पनि छानबिन समिति बनाउन अझ बढी सान्दर्भिक भएर गयो। त्यसैले चाहिँ गृहमन्त्री
होइन, अब छानबिन समिति नबन्ने भयो, सरकारले नबनाउने भयो, अब तपाईँहरूले जतिसुकै कराए पनि, किनभने संसद पनि छैन, त्यसैले अब सबैको ध्यान भनेको लगानी सम्मेलनतिर गइसक्यो।
होइन, मतलब अब देशको नियमित कामहरू हुने कुरामा हामीले बाधा टाल्दैनौँ, तर कुरा के हो भने यो कुरा हामीले उठाउन पनि छोड्दैनौँ। यो खास चाहिँ एक दुईजनाको विषय होइन, लाखौँ नेपालीसँग जोडिएको विषय हो। त्यसैले यसबाट अब अहिले त पीडितहरू पनि आन्दोलनमा आउने स्थिति बनेर गएको छ। अहिले हामीले थाहा नपाएका सहकारी पीडितहरू अथवा सहकारी चलाएर चाहिँ अपचलन गर्नेहरू नयाँ नयाँ त्यो चाहिँ एकपछि अर्को सहकारी को नाम बाहिर आइरहेको स्थिति छ। त्यसैले यो हामीले उठाउन छोड्दा पनि छोड्दैनौँ। यो उठ्न छोड्दा यो भनौँ न पीडितहरूले चाहिँ यो दिन प्रतिदिन थपिने स्थिति बनेको छ, उनीहरूले आफ्नो आवाज आफैले उठाउने स्थिति बनेको छ। त्यसैले यो हामीले पनि उठाउँछौँ र मेरो विचारमा यो उठाउने अरू शक्तिहरू, राजनीतिक शक्तिहरू, सामाजिक क्षेत्रका सक्रिय व्यक्तिहरू, संस्थाहरू, पीडितहरू दिन प्रतिदिन थपिने स्थिति बन्छ र राज्यले यसलाई छानबिन नगरी भरै पाउँदैन भन्ने मलाई लाग्छ।
अब लगानी सम्मेलन हुँदैछ, लगानी सम्मेलनको तयारीमा सरकार जुटेको छ। हाम्रो देशमा छ नि लगानीको वातावरण छ। तपाईँ एकजना नेपाली कङ्ग्रेसको जिम्मेवार नेताको नाताले मलाई बताउनुहोस्,
तर हामीले यो लगानी सम्मेलन गर्ने, लगानी गर्ने अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ लगानीकर्ताहरूलाई नेपाल बोलाउने यो चाहिँ एउटा प्रचलन जस्तो हामीले बनायौँ। अब यो नराम्रो हो मैले भन्दिनँ, यो पनि एउटा तरिका हो नेपालतिर लगानी गर्नका निम्ति चाहिँ आकर्षण गर्ने एउटा तरिका हो भन्ने कुरा हुँदाहुँदै पनि मलाई के लाग्छ भने यो मात्रै गरेर लगानी भित्रिँदैन। लगानी भित्रिनका निम्ति एफडिआई कसरी भित्राउने हो, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई नेपालमा आकर्षित कसरी गर्ने हो भन्ने कुरामा चाहिँ त्यसअनुसारको नीति हुनुपर्छ, त्यसअनुसारको वातावरण हुनुपर्छ, त्यसअनुसार सहजता नेपालमा बनेको हुनुपर्छ, त्यसअनुसार क्षेत्र निर्धारण गरिएको, प्राथमिकता निर्धारण गरिएको हुनुपर्छ। मलाई त्यो ढङ्गबाट व्यवस्थित भएर सरकारले लगानीकर्ताहरूलाई बोलाएको, क्षेत्र निर्धारण गरेको, प्राथमिकता निर्धारण गरेको देखिँदैन। त्यस कारणले अब हामीले चाहिँ लगानी सम्मेलन गऱ्यौँ, सम्मेलन गरेपछि कति एफडिआई आयो त, कति लगानीकर्ता नेपालमा भित्रिए त, अथवा नेपालमै भएका लगानीकर्ताहरू कति उत्साहित भएर अगाडि बढ्न सके त, यो एनआरएन बाहिर रहनुभएका नेपालीहरू छन्, उहाँहरू नै नेपालमा कति आउन सक्नुभयो त। यसरी हेर्दा चाहिँ सम्मेलनको प्रतिफल नतिजा के आयो त भनेर हेर्दै गर्दा खासै उल्लेखनीय रूपमा हामीले चाहिँ परिणाम ल्याउन सकेको स्थिति छैन। त्यसैले सम्मेलन सँगसँगै वातावरण बनाउने कुरामा, कानुन निर्माण गर्ने कुरामा, झन्झटहरूलाई अन्त्य गरेर सहजीकरण गर्ने कुरामा सरकारले जुन तयारी गर्नुपर्ने थियो त्यो तयारी गरेको स्थिति देखिँदैन। त्यसकारण सबैभन्दा पहिला त
तर सरकारले त अध्यादेशबाट 8वटा कानुन संशोधन गर्दैछ।
होइन, पहिलो कुरा अध्यादेश के अरे संसद छलेर अध्यादेशबाट कानुन ल्याउने कुरा पहिलो कुरा स्वाभाविक हुँदैन। त्यसले चाहिँ झन् वातावरण बनाउँदै बनाउँदैन, नम्बर एक। अब नम्बर दुई, कानुन संशोधन हामीले पहिले पनि गरेका हौँ। कानुन संशोधन गर्ने विषय एउटा होला, तर मलाई के लाग्छ भने पहिला एउटा चाहिँ हामीले नेपालमा लगानी भित्र्याउनका निम्ति के गर्नुपर्छ भनेर हामीले गहिरो अध्ययन गर्न आवश्यक छ होइन। यो चाहिँ नेपालमा एफडिआई ल्याउनका निम्ति चाहिँ त्यो वातावरण छ त? कोही कोही मान्छे किन आउँछ भने कमाउन आउँछ, कमाउन आउने वातावरण नेपालमा बनेको छ त? हामीले चाहिँ कमाउन दिने कानुनहरू निर्माण गर्न सकेका छौँ त? त्यसैले यो सबै कुरा चाहिँ सुशासनसँग जोडिन्छ। नेपालमा चाहिँ सरकारले आम नागरिकलाई न्याय दिन सक्छ कि सक्दैन, हाम्रा राज्य संयन्त्रहरूले आम नागरिकलाई, लगानीकर्तालाई, विदेशी लगानीकर्तालाई हामीले न्याय दिन सक्छौँ कि सक्दैनौँ? कसैले चाहिँ धम्क्याउने, तर्साउने चाहिँ मतलब लगानीकर्ताको लगानी असुरक्षित हुने स्थिति हामीले बन्न दिँदैनौँ भन्ने।
त्यसो अध्यादेशको पक्षमा कङ्ग्रेस छ कि छैन? तपाईँहरूले त अध्यादेश ल्याउनु हुँदैन भनेर भन्नुभएको थियो। ठ्याक्कै अब सरकारले ल्याएको अध्यादेशमा तपाईँहरू कता हुनुहुन्छ अहिले ठ्याक्कै?
होइन, त्यो त सरकारले अध्यादेश ल्याउने भनेको त संसद छल्न खोजेको हो, कानुन बनाउने विधिलाई चाहिँ सम्पूर्ण रूपमा पालना नगरेको हो। त्यो त चाहिँ अध्यादेश ल्याउने, अध्यादेशबाट देश चलाउने, के संसद चलाउन खोज्दा नचल्ने स्थिति छ र? के नेपालमा त्यस्तो जटिल समस्या, संसदै नचल्ने, एकदम गृहयुद्ध भएको, प्राकृतिक प्रकोपमा परेको त्यस्तो अवस्था हो र? संसदै बस्न नसक्ने स्थिति भएर सरकारले अध्यादेश ल्याउन खोजेको हो। यो संसद छल्न खोजेको, संसदमा उठेको प्रश्नको सामना गर्न नसकेको, भागेको, त्यस कारणले अध्यादेशबाट देश चलाउन खोजेको। उहाँहरू प्रतिपक्षमा हुँदा यसरी नै कुनै सरकारले अध्यादेश ल्याएको हुन्थ्यो भने उहाँहरूले मान्नुहुन्थ्यो। हिजो यस्तो विषयमा उहाँहरूले के भन्ने गर्नुहुन्थ्यो आजको सत्ता गठबन्धनभित्र रहनुभएका दलहरूले? त्यसैले संसद छलेर अध्यादेश ल्याउने अनि देश चलाउन खोज्ने कुरा स्वाभाविक हुन्छ। त्यसैले चाहिँ नेपालमा संसद नचल्ने स्थिति छैन, संसद चल्ने स्थिति छ। संसदमा उठेका प्रश्नहरूको सामना गर्नु पर्यो नि, जवाफ दिन सक्नु पर्यो नि, त्यो जनताको त्यो खास विषयलाई सम्बोधन गर्न सक्नु पर्यो नि। जनताको खास विषयलाई सम्बोधन नगरेर भाग्ने अनि अध्यादेश ल्याएर लगानी सम्मेलन गरेर नेपालमा एकदम लगानी मैत्री वातावरण बन्छ भनेर कसैले पत्याउन सक्छ? त्यस कारण सरकारले वातावरण बनाउनकै निम्ति उसको आफ्नो खास जुन दायित्व हो त्यो दायित्व नै पुरा गर्न सकेको स्थिति देखिरहेको।
त्यसो भए जान जाँदै तपाईँहरू वर्तमान सरकार ढाल्नको लागि सक्रिय हुनुभएको छ। माधव कुमार नेपालसँग तपाईँको पार्टीको सभापति शेरबहादुर देउवाको वार्ता जारी छ। साँच्चीकै गठबन्धन भत्काउने तयारीमा हो काङ्ग्रेस?
अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सरकार बनाउने भत्काउने यो काममा लाग्ने कुरा उचित होइन, होइन। यो चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ कि यो सरकार चाहिँ हामीले भत्काउनै पर्दैन, यो आपसी द्वन्द्वबाट यो आफै भत्किन्छ, होइन। त्यस कारण पहिलो कुरा चाहिँ सरकार नै सबै थोक हो। सरकारमा जानकै निम्ति हामी संसदमा गएका हौँ।
भन्ने कुरा न्यारेटिभ चाहिँ स्थापित गर्नु हुँदैन। ठिक छ, हिजो हामी सरकारमा थियौँ, त्यो बेलामा पनि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले भनौँ न देश र जनताका निम्ति एकदमै गतिशील ढङ्गबाट कामहरू अगाडि बढाउन सकेको, परिणाम दिन सकेको अवस्था थिएन। त्यो बेलामा पनि हामीले के भनेका थियौँ भने काम नगर्ने हो भने सरकारमा बसिरहनु उचित छैन। सरकारमा बस्दा बस्दै हामीले भनेको। त्यसैले आज चाहिँ सरकारमा किन जाने, जसरी पनि जोडघाउ घटाउ गरेर सरकारमा जान जरुरी छैन। सरकारमा जाने भनेको परिणाम दिन जाने हो, होइन? सरकारमा गयो, 3 महिनापछि फेरि बाहिरियो, अर्को फेरि 3 महिनापछि गयो, यो चाहिँ एकदम अस्थिरता को द्योतक बन्यो। त्यस कारणले चाहिँ मेरो विचारमा सरकारमा जान हतार गरेको, गठबन्धन तोडेर आफू छिर्न खोजेको भन्ने त्यस्तो सन्देश दिने कुरा उपयुक्त होइन। प्रतिपक्षमा बसौँ, प्रभावकारी ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गरौँ भन्ने चाहिँ हामी केहीको भनाइ हो। तर यो कस्तो हुन्छ भने नेपालमा राजनीतिक दलहरू
त्यसो अहिले सरकार ढाल्ने खेलमा कङ्ग्रेस लाग्छ कि लाग्दैन? ठ्याक्कै भन्नुहोस्, लागेको छ कि छैन?
होइन लागेकै छैन भनेर मैले त्यसरी तपाईँलाई भनिनँ। मैले खालि चाहिँ सरकारमा जाने कुरालाई प्राथमिकतामा नराखौँ, समय पर्खौँ भन्ने मेरो कुरा हो। तर हामी कहाँ त कस्तो भयो भने सरकारमा जाने कुरा मात्रै प्राथमिकताको विषय भयो। सरकारमा गएर के गर्ने, किन जाने भन्ने कुरा पनि रहेन। जसरी हुन्छ सरकारमा जाने। अब एउटा कुरा चाहिँ त अब यो अहिलेको गठबन्धनको जुन फोरम छ त्यो प्राकृतिक छैन, होइन? अब त्यस कारणले पनि यो अस्थिर छ। यो चाहिँ त तेस्रो पार्टीको नेतृत्वमा अहिलेको गठबन्धन छ, त्यो पनि तेस्रो पार्टीको नेतृत्वले पहिलो र दोस्रोलाई घरि पहिलोलाई राख्ने, दोस्रोलाई निकाल्ने, घरि दोस्रोलाई राख्ने, पहिलोलाई निकाल्ने। अब यो ढङ्गको जुन अप्राकृतिक चाहिँ परिस्थिति देखिएको छ, यसले स्थिरता चाहिँ ल्याउँदैन।
Thank you so much Pradeepji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर।